स्वर्गीय विवेक पंगेनीको अस्तुरा याद बोकेर फर्किन् सिर्जना सुवेदी। अमेरिकामा श्रीमान विवेक पंगेनी गुमाएकी सिर्जना सुवेदी अमेरिका छोडेर नेपाल आएकी छन्। झन्डै 3 वर्ष पहिले श्रीमानसँगै अमेरिका गएकी सिर्जना अहिले एक्लै विवेकको याद र अस्तु बोकेर नेपाल फर्किएकी हुन्। उनले गत मङ्गलबार काठमाडौँ पशुपतिनाथ आर्यघाटमा विवेक पंगेनीको अस्तु विसर्जन गरेकी हुन्। यतिबेला उनले सहनु परेको यो पीडा अत्यन्तै असह्य छ। मुना मदनको उपमा पाएको यो जोडीले कलेज पढ्दा पढ्दै प्रेम विवाह गरेका थिए। जिन्दगी एकदमै खुसियालीमा चलिरहेको थियो, तर एक्कासी यो परिवारमा आँधी हुरी र कालो बादल मडारियो। भएको हाँसो, खुसी, आशा, भरोसा सबै त्यही आँधी हुरीले उडाइदियो। दैवको कुदृष्टि पनि यतिसम्म पर्यो कि यो सायदै हामी कल्पना पनि गर्न सक्दैनौँ। अमेरिकामा भिसा पाएको 5 महिनामै आमा गुमाएका विवेक आमा गुमाएको एक हप्तामै क्यान्सरको चौथो स्टेजमा रहेको थाहा पाएका थिए। त्यसपछि उनी उपचारका लागि अमेरिका गए, तर अमेरिकामा शय्यामा छटपटाइरहेकै बेला बिचरा उनका कान्छा भाइको पनि यता नेपालमा सडक दुर्घटनामा ज्यान गयो। यो केवल हामीले सोच्दा मात्रै पनि मन भक्कानिन्छ। यो परिवारमा के बित्छ, के बित्यो होला हामी कल्पना पनि गर्न सक्दैनौँ। हामी यही कामना गरौँ कि यो परिवारलाई पुराना दिनहरू भुलाएर सहने शक्ति भगवान्ले प्रदान गरून्। यी ओठहरूमा फेरि मुस्कान फर्कियोस्। सिर्जनाको नेपालको बसाइ सुखमय रहोस्। धेरै धेरै शुभकामना।